रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ नेकपाभित्रको विवाद उत्कर्षमा पुगे पनि सहमतिका लागि शीर्ष तहमा ठोस पहल हुन सकेन। गुटगत छलफल भने तीव्र। मुगु पठाउनु पर्ने चामल सुर्खेतबाट भक्तपुर ल्याउने ढुवानीकर्ता वासुदेव शर्मा प्रहरी नियन्त्रणमा। 730 क्विन्टल चामल प्रहरीले अझै फेला पार्न सकेन। उपभोक्ताको व्यवस्था र सरकारी मर्मत सम्भार अभावमा रूपन्देहीमा झण्डै 2.5 अर्ब रुपियाँ लागतको भूमिगत जलसिंचाई अलपत्र। अमेरिकामा 59औं राष्ट्रपति चयनका लागि आज मतदान हुँदै रिपब्लिकन पार्टीका वर्तमान राष्ट्रपति ट्रम्प र डेमोक्रेट नेता बाइडेन चुनावी मैदानमा। र Indian Premier League cricket IPL अन्तर्गत समूह चरणको अन्तिम खेलमा मुम्बई र हैदराबाद भिड्दै प्ले अफ पुग्ने अन्तिम टोलीको टुङ्गो लाग्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
आन्तरिक विवाद उत्कर्षमा पुगे पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वयबीच पुनः संवादहीनताको अवस्था सृजना भएको छ। झन्डै 2 सातापछि शनिबार आन्तरिक छलफलमा जुटे लगतै दुवै अध्यक्षबीच पुनः दूरी बढेको हो। एक अर्कालाई दोषारोपण तथा अन्य थुप्रै विषयमा आन्तरिक द्वन्द्वका कारण फुटको अवस्थामा आएको भन्दै पार्टीकै अधिकांश नेताहरूले सार्वजनिक अभिव्यक्ति दिइरहँदा शीर्ष तहमा संवाद पनि हुन छाडेको हो। प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीभित्र देखिएका असमझदारी अन्त्यका लागि पहल भइरहेको पनि ठोस प्रगति हुन नसकेको उल्लेख गर्नुभयो। दुवै पक्ष आआफ्नै रणनीतिमा रहेको तथा अडानबाट पछि हट्न नसक्दा समस्या बढेको नेताहरूको बुझाइ छ। अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओली स्वेच्छाचारी बनेको तथा विधि र पद्धतिबाट बाहिर गएर पार्टी र सरकार सञ्चालन गरेको आरोप दाहाल पक्षले लगाउँदै आएको छ। बारम्बार सचिन गरेको आग्रह ओलीले नमानेपछि दाहाल पक्ष चिडिएको छ। ओली पक्षीय नेताहरूले भने अध्यक्ष दाहालले पद र शक्तिका लागि बार्गेनिङ गरेको बताउँदै आएका छन्। दाहालले कार्यकारी अध्यक्षको भूमिका समेत निभाउन नसकेपछि दोष अर्को अध्यक्ष ओलीलाई थोपारेको उनीहरूको तर्क छ। पार्टीभित्र विधि र पद्धतिको कुनै विवाद नरहेको भन्दै ओली पक्षीय नेताहरू सत्ता स्वार्थकै कारण पार्टीमा समस्या भएको दावी गर्दै आएका छन्। बैठक आह्वान गरी आन्तरिक समस्या समाधानका लागि दाहालले अग्रसरता देखाउनु पर्नेमा गुटभित्र रमाएर दाहालले पार्टी पद्धतिको गम्भीर उल्लङ्घन गरेको उनीहरूको निष्कर्ष छ। यो बीचमा दुवै पक्षका दोस्रो तहका नेताहरूले सक्रियता देखाए पनि शीर्ष नेतृत्वको चासो नदेखाउँदा थप समस्या बढेको छ।
मुगु पठाउनु पर्ने चामल सुर्खेतबाट भक्तपुर ल्याउने ढुवानीकर्ता वासुदेव शर्मालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सुर्खेत प्रमुख एसपी राजेन्द्र भट्टका अनुसार प्रहरी कार्यालयमा आज बिहान आफै उपस्थित भएका शर्मालाई नियन्त्रणमा लिइएको हो। शर्मा विरुद्ध प्रहरीले कालाबजारी ऐन अन्तर्गत मुद्दा चलाउने प्रक्रिया अघि बढाएको छ। प्रहरीले चामल नियन्त्रणमा लिए पनि उनलाई बयानका लागि बोलाइए पनि अटेर गर्दै आएका थिए। प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले प्रहरी अनुसन्धानमा सहयोग गर्न हिजो सुर्खेत उद्योग वाणिज्य संघका अध्यक्ष धनबहादुर रावत मार्फत शर्मालाई खबर पठाउनु भएको थियो। सोही अनुसार प्रहरी कार्यालय पुगेका शर्मालाई प्रहरीले नियन्त्रणमा लिएको हो। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको आपूर्तिकर्ता र ढुवानी सेवाका सञ्चालक शर्माले 250 क्विन्टल चामल भक्तपुर पठाउने क्रममा गत बिहिबार प्रहरीले सुर्खेतको सुब्बा कुनाबाट नियन्त्रणमा लिएको थियो। उनले सो चामल मुगुको कालैका लागि कम्पनीको गोदामबाट उठाएका थिए। शर्माले गोदामबाट 1100 क्विन्टल चामल उठाएका थिए। कालै प्रहरी चौकीका असै नन्दबहादुर साईका अनुसार आज 60 क्विन्टल अरुवा मोटो चामल पुगे पनि ढुवानीकर्ताका प्रतिनिधि नहुँदा वितरण भने गरिएको छैन। एसपी भट्टका अनुसार शर्माको वीरेन्द्रनगर स्थित गोदाममा करिब 60 क्विन्टल चामल छ। बाँकी करिब 730 क्विन्टल चामल कहाँ गयो भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको छ।
उपभोक्ता किसानले व्यवस्था र सरकारी मर्मत सम्भार अभावमा रूपन्देहीमा झण्डै 2.5 अर्ब रुपैयाँ लागतको भूमिगत जल सिंचाई अलपत्र परेको छ। रूपन्देहीका 13वटा स्थानीय तहमा भूमिगत सिंचाई फैलिएको छ। 20,300 हेक्टर जमिन सिंचाई गर्ने उद्देश्यले रूपन्देहीमा निर्माण गरिएको भूमिगत जल सिंचाई अलपत्र परेको हो, जसले सिंचाई क्षेत्र घटेर 15,000 हेक्टरमा खुम्चिएको भैरहवा लुम्बिनी भूमिगत जल सिंचाई व्यवस्थापन डिभिजन कार्यालयका सूचना अधिकारी मोहन कुमार नेपालले बताउनुभयो।
विश्व बैंकको 2 अर्ब 39 करोड 95 लाख रुपैयाँ ऋण अनुदानमा 2058 सालमा भैरहवा लुम्बिनी भूमिगत जल सिंचाई परियोजना सम्पन्न भएको थियो, जस अन्तर्गत 169वटा डिप ट्युबवेल निर्माण भएका छन्। त्यसमध्ये हाल 20वटा पूर्ण रूपमा बन्द भएका छन्। थप 40वटाको क्षमता निकै खस्किएको छ। 16वटा आफ्नै अर्थात् अटिजम सिस्टमबाट मात्र चलेको सूचना अधिकारी नेपालले बताउनुभयो। त्यसबेला डिप बोरिङ सहित 3वटा विद्युत सब स्टेसन निर्माण र करिब 200 किलोमिटर कृषि सडक समेत ग्राभेल भएको थियो। अधिकांश सडक समेत भत्किएको छ, केही अतिक्रमणमा परेका छन्। ट्युबवेल बन्द हुने र सिंचाई क्षेत्र घट्दै जान थालेपछि 3 वर्ष अघि सङ्घीय सरकारले 3 वर्षे मर्मत योजना बनाएर 18 करोड 33 लाख रुपैयाँ छुट्याएको थियो। लथालिङ्ग अवस्थामा बन्द भएका सबै ट्युबवेल मर्मत गरेर सञ्चालन गर्न सो रकम निकै कम भएको कार्यालयले जनाएको छ।
तिहार बिदा सकिए लगत्तै मुलुकभरका सबै अदालतमा नियमित काम सुरु हुने भएको छ। कोरोना संक्रमणको जोखिमका कारण केही महिना यता सर्वोच्च अदालतबाट निश्चित मुद्दाको मात्रै सुनवाई हुने गरेको थियो। सर्वोच्च अदालतले आज एक सूचना जारी गरी आगामी मंसिर 2 गतेदेखि मुद्दाका सबै काम कारवाही नियमित रूपमा सुरु गर्ने जनाएको छ। सर्वोच्चका अनुसार मुद्दाको सुनवाईका लागि पक्ष विपक्षीको तर्फबाट एक एकजना कानून व्यवसायी मात्रै सहभागी हुन पाउनेछन्। तीभन्दा बढी भएमा बहस नोट पेश गर्ने व्यवस्था मिलाउन भनिएको छ। सर्वोच्चले इजलासमा उपस्थित हुने कानून व्यवसायीले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने र त्यो हटाउन नहुने नियम बनाएको छ। इजलास अधिकृतले समेत त्यसको पालना गर्नुपर्नेछ। सर्वोच्चले सम्भव भएसम्म प्लास्टिकको भाइजर समेत लगाउन भनेको छ। मुद्दाको बहसका क्रममा आवाज कम हुने भएमा पोडियममा माइकको पनि व्यवस्था हुने सर्वोच्चको सूचनामा उल्लेख छ। सार्वजनिक सरोकारको विषयमा हुने बहसमा नेपाल बार एसोसिएसनको भवनबाट श्रव्य दृश्य माध्यमबाट बहसको व्यवस्था गरिने भएको छ।
स्रोत नखुलेको 1 करोड रुपैयाँसहित प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको ओमबहाल स्थित एक होटलबाट 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको दमक घर भई काठमाडौँ बस्दै आएका 31 वर्षीय विकास मित्तल, 27 वर्षीय कमल मित्तल र पर्वतका 32 वर्षीय गणेश पौडेल छन्। ओमबहाल स्थित गोल्डेन लिफ होटलबाट पक्राउ परेका उनीहरूको साथबाट 1000 दरका 6873 र 500 दरका 6222 थान नोट बरामद भएको ब्युरोले जनाएको छ। यस्तै उनीहरूको साथबाट 100 दरका 9 थान अमेरिकी डलर पनि बरामद भएको ब्युरोका एसपी बेलबहादुर पाण्डेले जानकारी दिनुभयो। बरामद रकम हुन्डी कारोबारको हुन सक्ने आशंका गरिएको छ। 3 जनालाई आवश्यक कारबाहीका लागि ललितपुरको हरिहर भवन स्थित राजस्व अनुसन्धान विभाग पठाएको एसपी पाण्डेले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी समाचार। बाँके प्रहरीले लागू औषध ब्राउन सुगर सहित 4 जनालाई नेपालगञ्ज 13बाट पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार 20 ग्राम ब्राउन सुगर सहित भारत बहराइच जिल्ला रूपैडियाका 29 वर्षीय राकेश सोनी र 18 वर्षीय जोगेन्द्र सोनी पक्राउ परेका हुन्। यस्तै 2 ग्राम ब्राउन सुगर सहित खजुरा गाउँपालिका 3 का 25 वर्षीय विष्णु थापा र नेपालगञ्ज 2 घरबारी टोलका सागर थापालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ।
कोरोना संक्रमण हुने भन्दै खोटाङको साकेला गाउँपालिका 4 मातिममा कार्यरत अनमी अन्जु बस्नेत डेराबाट निकालिएकी छन्। बस्नेत गाउँपालिकाकै उपाध्यक्ष सरिता खड्काको घरमा बस्दै आएकी थिइन्। दशैं बिदा सकेर डेरामा पुगेका समय उपाध्यक्ष खड्काका श्रीमान धनबहादुरले कोठाको विकल्प खोज्न भनेपछि आफू डेराबाट निस्कनु परेको बस्नेतको भनाइ छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा 59औं राष्ट्रपति चयनका लागि आज मतदान हुँदैछ। 59औं राष्ट्रपतिका लागि निर्वाचन हुने भए पनि व्यक्तिको दृष्टिकोणले भने मतदानबाट 46औं राष्ट्रपति चयन हुनेछन्। निर्वाचनमा रिपब्लिकन पार्टीबाट वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र डेमोक्रेटिक पार्टीका तर्फबाट जो बाइडेन बीच प्रतिस्पर्धा हुने देखिएको छ। अमेरिकाको परम्परावादी राजनैतिक शक्ति रिपब्लिकन र उदारवादी डेमोक्रेट बीचको चुनावी भिडन्त निकै रोचक र प्रतिस्पर्धात्मक हुने पनि चुनावी सर्वेक्षणहरूले देखाएका छन्। बराक ओबामाका उपराष्ट्रपतिका रूपमा कार्यभार सम्हालेका बाइडेन दशकौंको अनुभवले खरिएका राजनीतिज्ञ मानिनुहुन्छ। सामान्य नागरिकसँग सहजतापूर्वक घुलमिल हुन सक्ने बाइडेन विदेश नीतिका ज्ञाता तथा प्रखर वक्ताका रूपमा समेत चिनिनुहुन्छ। बाइडेनले अमेरिकी सिनेटको चुनाव 7 पटक जितिसक्नु भएको छ। आफैले कर नतिरेको भन्दै पटक पटक आलोचित राष्ट्रपति ट्रम्प पनि राष्ट्रियताको सवालमा भने खरो उत्रने गरेको विश्लेषण गरिएको छ।
अस्ट्रियाको उत्तरपूर्वी राज्य भियनामा बन्दुकधारी समूहको आक्रमणका कारण 4 जनाको मृत्यु भएको छ, केही घाइते भएका छन्। प्रहरीले गरेको जवाफी कारबाहीमा एकजना बन्दुकधारीको मृत्यु भएको अस्ट्रियाका चान्सलर सेबस्टिन क्रुजले बताउनु भएको छ। मृत्यु हुने थप 3 जना सर्वसाधारण हुन्। कोरोना संक्रमणको जोखिम नियन्त्रणका लागि प्रतिबन्ध लगाउनु केही समय अघि नै सो हमला भएको हो। घटनाको समय धेरै मानिसहरू व्यक्ति तथा रेस्टुरेन्टमा रमाइरहेका थिए। अस्ट्रियामा नोभेम्बर अन्त्यसम्म बार तथा रेस्टुरेन्ट लगायतमा भिडभाड हुने क्षेत्र पूर्ण रूपमा बन्द गरिएको छ।
अब एउटा खेल समाचार। Indian Premier League cricket IPL अन्तर्गत समूह चरणको अन्तिम खेलमा आज मुम्बई इन्डियन्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। आजको खेलले प्लेअफ प्रवेश गर्ने अन्तिम टोलीको टुङ्गो लाग्नेछ। शीर्ष स्थानमा रहँदै क्वालिफायरमा स्थान बनाइसकेको मुम्बई हैदराबादलाई हराउँदै 10औं जित निकाल्ने योजनामा छ। हैदराबाद पहिलो लेगमा भोगेको हारको बदला लिँदै अघिल्लो चरणमा स्थान सुरक्षित गर्न चाहन्छ। मुम्बईलाई हराउन सके हैदराबादले नेट रन रेटमा कोलकाता नाइट राइडर्सलाई पछि पार्नेछ। मुम्बईको जितले कोलकाताको भाग्य खुल्नेछ। यी दुई टोली बीचको प्रतिस्पर्धा शारजाह क्रिकेट मैदानमा नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। जारी सिजन मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्स क्वालिफायर 1मा प्रवेश गरिसकेका छन्। रोयल च्यालेन्जर्स बेङ्गलोरले पनि तेस्रो स्थानमा रहँदै प्लेअफमा स्थान सुरक्षित गरिसकेको छ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा भयौँ। नमस्कार।